बरु म त जङ्गली बाघकै मुटु एकै दिन भए पनि पैँचो मागेर बुल सडकबीच मेरा फैतलाको डामहरू छाडी राख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पिस्तोल खसोस्, ज्यानभित्र सुतेका बलभद्रलाई फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्।
सुभाषिँदै चारैतिर उन्मुक्तिको हरियो झन्डा। हो सुभाषिँदै चारैतिर उन्मुक्तिको हरियो झन्डा। फरफराए सुभाषज्यूले चिनारीको प्रश्न गर्दै, भूमिको न्याय खोज्दै विश्व थर्काए सुभाषज्यूले हो, सुभाषज्यूले। कालेबुङ दार्जिलिङ बङ्गाल त हुँदै होइन, चिनाए हो सुभाषज्यूले 1950को सन्धि जलाऊ। धारा साथले बिगार्यो लाखेस गरे सुभाषज्यूले। सुभाषिँदै चारैतिर उन्मुक्तिको हरियो झन्डा।
जय गोर्खा, जय सुभाष, जय मोहन। हाम्रो आज जेएनएलएफका 40 जना युथहरूले हाम्रो मानेभञ्ज्याङ युथ प्रेसिडेन्ट अनि सुकियाका युथ प्रेसिडेन्टद्वारा झन्डा लाउने कार्यक्रम आज सम्पन्न गरियो र सानो सानो हाम्रो यो सबैजना समष्टिमा कमिटी पनि गठन गरियो, नयाँ कमिटी पनि गठन भयो। हाम्रो स्वर्गीय सुभाष घिसिङले जो सर्गचर पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसमै सबैले बुझ्यो। अब हामी अझै तीव्र रूपले अझै हाम्रो जेएनएलएफ पार्टी बढ्नेछ। यसैले जय गोर्खा, जय सुभाष, जय मोहन।